NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री सुदन किराँती हुनुहुन्छ। किराँतीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, सरकार ढाल्ने चलखेल तपाईँहरूको असफल भयो। आज प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, प्रचण्डले केही गर्न सक्नुहुन्न।
हामी त सरकार ढाल्ने पक्षमै छैनौँ। यो सरकारको 20 वर्ष आयु होस्, जहाँ समृद्धिको पक्षमा भ्रष्टाचारको विरुद्धमा हामी त यो कामना गर्छौँ।
तर भित्रभित्रै तपाईँहरू काङ्ग्रेसका नेताहरूसँग बसिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, कहिले ढाल्न सकिन्छ सरकार, केपी शर्माले कसरी फाल्न सकिन्छ भनेर लाग्नु भएको छ।
एकदम त्यो झुटो कुरा हो।
कसरी झुटो हुन्छ? आइसक्यो प्रमाणहरू। शेखर कोइरालालाई घरमा बोलाएर कुरा गर्ने, गगन थापालाई चाहिँ प्रधानमन्त्रीको प्रस्ताव गर्ने,
सुन्नु न, दुईटे बहुमतको सरकारको प्रधानमन्त्रीले देश बनाउनु छोडेर मिनेट मिनेटमा यो सरकार ढल्दैन भनेर हिँड्नुको कारण के हो भनेपछि आत्मबल बेगरको प्रधानमन्त्रीले देश चलाइराखेको छ। सरकार एक मिनट नटिक्न सक्छ, तर देशको निम्ति निर्णय गरेर निक्लिनु सक्नुपर्छ प्रधानमन्त्रीले। प्रधानमन्त्रीको आजको दिनचर्या हाम्रो सरकार पुरा अवधि टिक्छ भनेर हिँडिरहेको छ। अब को कोले कहाँ कहाँ भेट भयो भन्ने त जस्तो अस्ति एउटा कार्यक्रममा गएर गगनजीले जुन कुरा तपाईँको गर्नुभयो त्यो कुरा बाहिर आइसकेपछि चाहिँ गगनजीलाई जुन रूपमा हामीले मानेका थियौँ, पत्याएका थियौँ, त्यो स्तरको होइन रहेछ भन्ने कुरा त पुष्टि नै भइसक्यो। त्यो गलत कुरा हो। र हामी चाहन्छौँ यो सरकारको आयु लामो होस्, तर भ्रष्टाचारको विरुद्धमा समृद्धिको पक्षमा उभोस्। उनीहरूले हिजो सरकार बनाउँदाखेरि गरेको बाचामा दृढ होस्, हामी यो चाहन्छौँ।
समय सकेपछि आज प्रधानमन्त्रीले भन्नु भएन, कमिलाको पनि पखेटा बनाउँछ क्या।
हिजो उहाँको जुन स्तर थियो,
प्रधानमन्त्रीको तर्क आइसक्यो त प्रचण्ड रवि लामिछानेको बारेमा,
जुन उहाँको हिजो स्तर थियो, काङ्ग्रेस र माओवादीको गठबन्धन विभाजन गर्दासम्म त राम्रो थियो, तर त्यसपछि सत्तामा आइसके पछाडि उहाँको तपाईँले जनताको स्तरमा उहाँले कायम गरेको उहाँको हाइट कसरी झर्दैछ, उहाँले आज लगाएको कथा चाहिँ त्यो चरितार्थ चाहिँ उहीँमाथि हुँदैछ, उहाँको जीवन र उहाँको पार्टीमाथि हुँदैछ।
आज प्रधानमन्त्री भन्नुभएको छ त काङ्ग्रेस एमाले किन मिल्यो भन्दाखेरि प्रचण्डले सरकारमा बसेर जे पाए त्यही बोल्न थाले, उथल पुथलको कुरा गरे, 32 सिट भनेको जादुमय हो भने, त्यसैले म सरकार ढाल्न तयार भएँ, शेरबहादुर देउवा र मेरो बिचमा कुरा मिल्यो।
होइन, भ्रष्टाचारको भन्नुभएको छ। उहाँले यसो पनि भन्नुभएको छ, भ्रष्टाचारको संरक्षण प्रचण्डले गरेको थियो, त्यसकारणले यो सरकार बनाएको पनि भन्नुभएको छ। तर त्यो त जनताले छ्याङछ्याङती देखेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीको निवास अगाडि ठुलो आफ्नो फोटोसहित म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार पनि गर्नु दिन्न भन्ने, तर आफ्नै तपाईँको चाहिँ मन्त्री परिषदको कुर्सीको दाहिनेपट्टि र बायाँपट्टि देशकै सम्पत्ति हडप्ने नेताहरू, कालो सूचीमा परेको तपाईँको त्यो कम्पनीको नेताहरू मन्त्री राखेर त बस्नु भएको छ नि त।
को को छन् भन्नुहोस् न तपाईँ?
किन मैले किन भन्नु पर्यो?
कालो सूचीमा परेका मन्त्रीहरू को को छन्? तपाईँसँग प्रमाण छ?
प्रमाणको कुरा के को कुरा?
जनतालाई बताउनु, सही कुरा बोल्न सक्नु पर्यो सुदनजी।
आज मात्रै पत्रिकाको हेडलाइनमा
होइन, पत्रिकाको हेडलाइनले लेख्दैमा त्यो सही कुरा हुन्छ?
तपाईँले किन लेख्नु भएको त त्यसो भए? तपाईँहरू होइन यो देशको पत्रकारको मसियाहरू त ऋषि धमला त ठुलो पत्रकार मध्येको एउटा पत्रकार हो नि त। तपाईँ भन्नु किन लेख्नुहुन्छ त त्यस्तो? लु तपाईँलाई मेरो प्रश्न, किन लेख्नु भएको हेडलाइनमा?
त्यसो भए प्रधानमन्त्रीसँग दायाँ बायाँ चाहिँ भ्रष्टहरू छन् भन्न खोज्नुभएको
छ। नेपालको राज्यको सम्पत्ति हडप्ने होइन, दिनदहाडै गुन्डागर्दी शैलीमा, र तपाईँको चाहिँ कालो सूचीमा परेको कम्पनीहरू त मन्त्री बनाएर राख्नु भएको छ। उहाँकै तपाईँको चाहिँ सल्लाहकार भन्नेहरूलाई तपाईँको हेर्नुहोस् न, उहाँको सम्पत्ति छानबिन गरौँ, त्यो त प्रमाणित हुन्छ नि त।
तपाईँले पूर्णबहादुर तामाङको कुरा गर्नुभएको, जलस्रोत राज्यमन्त्रीको भन्नुहोस् न तपाईँ।
मैले जो जो हो त्यसैलाई भनेको, नाम किन भन्नु,
मैले भनिसकेँ, तपाईँ हो कि होइन भन्नुहोस् उहाँको नाम।
नाम किन भन्नु पर्यो मैले? यो सबैले दुनियाँले चिनेको जानेको कुरा हो।
ए सुदनजी, नाम भन्न तपाईँलाई के गाह्रो?
यही चाहिँ हो तपाईँको चाहिँ कुनै पनि व्यक्तिप्रति पूर्वाग्रही हुनु छैन, मैले नाम काटेर पूर्वाग्रही हुनु छैन। प्रवृत्तिमाथिको मेरो सरकार हो, यो जनताको सरकार हो र आजको परिस्थितिको सरकार हो, मेरो होइन नि त त्यो।
तर तपाईँको पार्टीको अध्यक्षको विदेशमा पैसा छ भने धेरै समाचार बन्यो।
आज प्रधानमन्त्रीको छ अरे 55 लाख अमेरिकन डलर स्विस ब्याङ्कमा भनेर चाहिँ हल्ला सुनेको छु। उहाँको मात्रै होइन, धेरै नेपालका नेताहरूको छन्,
प्रधानमन्त्रीको विदेशी ब्याङ्कमा पैसा
खोइ त्यही भन्ने हल्ला छ आज। सामाजिक सञ्जाल त ततिएको छ, सामाजिक सञ्जाल ततिएको छ, हेर्नुहोस् न।
कसले भने?
नेपालको उहाँको मात्रै होइन, नेपालका नेताहरूको 36 अरबभन्दा बढी स्विजरल्याण्डमा सम्पत्ति छ भनेर त विभिन्न संस्थाहरूले गरेको अध्ययनहरू सार्वजनिक भएको छ नि त।
त्यसमा प्रचण्ड पनि पैसा छ?
कसको छ त्यो त छानबिन गर्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् न। शेरबहादुर देउवाको
हिजो पञ्चायतकालमा राजाको दरबारको पैसा छ भन्थ्यो क्या, पम्फादेवी ठकुरी भन्थ्यो नि, उहाँको पैसा छ, त्यसलाई हामी प्रजातन्त्र आइसकेपछि नेपाल लिएर आउँछौँ भन्थे, त्यतिको पैसा
राजा वीरेन्द्र र ऐश्वर्यको सम्पत्ति छ भनेर भन्थे मान्छेहरूले, स्विस ब्याङ्कमा उहाँहरूको पैसा छ भन्थे।
भन्थे। तर पछि त हाम्रा देशका हो
अनि अहिले नेताहरूको
छ भन्ने छ नि त विभिन्न तथ्याङ्कमा। आज प्रधानमन्त्रीको छ भन्ने आयो नि त
प्रधानमन्त्रीको स्विस ब्याङ्कमा पैसा,
भन्ने हल्ला चलो।
त्यसमा सत्यता छ कि छैन त भन्नुहोस् न जनतालाई।
सत्यता त अब आँट भएको सरकार हो भने त अब म चाहिँ तपाईँको चाहिँ छानबिन गर्छु भनेर तयार हुनु पर्यो नि।
प्रधानमन्त्री भनिसक्नुभयो म भ्रष्टाचारीलाई छोड्दिनँ, कसैलाई बाँकी राख्दिनँ।
अनि भ्रष्टाचारीबाटै सल्लाह लिनुहुन्छ, भ्रष्टाचारी नै दायाँ बायाँ राखेर मन्त्री परिषदको बैठक बसाउनुहुन्छ, भ्रष्टाचारीहरूले नै मन्त्रालय चलाएको छ। तपाईँ अनि सुरु दिनदेखि नै तपाईँले देख्नुभएको छ 22 अरब विद्युत प्राधिकरणमा के गर्नु खोजिएको हो, एनसिएलको 16 अरब आउने 5 वर्ष किन समय लम्बाउनु परेको हो, होइन? तपाईँ त देख्नुहुन्छ नि सर्वोच्च अदालतले गरेको फैसला, गिरिबन्धु टी स्टेटको कुरा कार्यान्वयन गर्ने बेला सरकार किन ढल्नु परेको हो, भुटानी शरणार्थीको फाइल कहाँ पुग्यो, तपाईँको जनता जान्न चाहन्छ, कार्यक्रममा जनता जान्न चाहन्छ।
होइन, तपाईँहरूले त्यतिखेर किन कारवाही नगरे? तपाईँले सरकारमा हुनुहुन्थ्यो नि त नक्कली भुटानी शरणार्थी प्रकरणमा, गिरिबन्धु स्टेटमा तपाईँ किन सुतेर बस्या त मन्त्री हुँदाखेरि?
हो त्यो तपाईँको चाहिँ हो। जब यो विषयहरू सतहमा आइसकेपछि, जब तपाईँको चाहिँ यो जराहरू मूल घरतिर तेर्सिएपछि सरकार ढलेको होइन, तपाईँलाई थाहा छैन त्यो कुरा
18 महिना प्रचण्ड प्रधानमन्त्री बन्यो होइन?
हो त। लाइन लगाएर हो, लाइन लगाएर जेल ठोकेको पनि त हो।
अनि के गर्नुभयो त? गिरिबन्धु टी स्टेटको बारेमा के गर्नुभयो?
नेपालको इतिहासमा पहिलोचोटि यति ठुलो भ्रष्टाचारको विरुद्धमा अभियान चलाएको त्यो सरकारले। गिरिबन्धु टी स्टेटको बारेमा के गरेर भन्नुभयो? गिरिबन्धु टी स्टेटको बारेमा त भर्खरै सर्वोच्च अदालतले फैसला गर्दा गर्दै सरकार ढलेको हो नि त।
होइन, माओवादीले गफ गर्न जानेको छ क्या, काम गर्दैन, जनताको लागि काम गर्नुहोस्।
ल, माओवादीले दुई तीनचोटि सरकारको नेतृत्व गरेर कुन चाहिँ बेला राष्ट्रघात गरौँ, कुन चाहिँ बेला जनघात गरौँ, एउटा प्रमाण दिनुहोस् न त। गण्डक सम्झौता कहिले भएको, कोशी सम्झौता कसको पालामा भएको, महाकाली टनकपुर सम्झौता कसको पालामा भएको, होइन? माओवादीले के गर्यो?
माओवादीले के के गर्यो, देश र जनताको पक्षमा कामै गरेन, माओवादी पनि सुतेर बस्यो।
माओवादीले के गर्यो? व्यवस्था परिवर्तनको निम्ति माओवादीको अग्र भागमा उसको तपाईँको चाहिँ अंश छ। माओवादीले नेतृत्व गरेर यो देशमा लोकतन्त्र स्थापना भएको, गणतन्त्र आएको हो। र माओवादी पहिलो तपाईँको चाहिँ सरकार प्रचण्डले नेतृत्व गरेदेखि यता हरेकचोटि सानो भए पनि उपलब्धि देश र जनतालाई दिएर फर्किएको छ। त्यो त हामी औँला भाँचेर गन्धेर देखाउन सक्छौँ नि।
होइन, माओवादीले छ नि देशमा व्यवस्था परिवर्तन गर्यो, राजाको शासन फाल्यो, राज संस्था फाल्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, तर जनताले के पाए?
जनताले गणतन्त्र पाए, लोकतन्त्र पाए हो।
भ्रष्टाचार, कुशासन, अस्तव्यस्त, अराजकता, विदेशमा नेपालीहरूको ओइरो, एक वर्षमा 7-8 लाख मान्छेले देश छोडेका छन्।
प्लिज 2006 पञ्चायतका सुन्नु न, पञ्चायतकालमा त जनताहरू विदेशी नागरिक जानै पाउँथेन, तपाईँलाई थाहा छ नि त, नागरिक त जानै पाउँथेन। पञ्चायतको कालखण्डलाई छोडिदिएर 46 साल पछाडि कथित प्रजातन्त्रमा देखिएको विकृति त तपाईँलाई थाहा छ नि। यति धेरै तपाईँको चाहिँ हैरानी भएको भ्रष्टाचार मौलाको त त्यो बेला हो नि।
माओवादीको नेतृत्वमा जनयुद्ध भयो। जनयुद्धले तपाईँको चाहिँ के भन्ने 62-63को जनआन्दोलनसँग समाहित हुँदै लोकतान्त्रिक गणतन्त्र आयो। तर लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त 6 महिना 8 महिनादेखि सरकार त टिकेकै छैन। यसपाला हो 18 महिना। यसपाला पनि तपाईँको देश र जनताको निम्ति केही आशा लाग्दो झिल्को छोडेर त गएकै त माओवादीले 32 सिट ल्याएर
तर प्रधानमन्त्रीले तपाईँहरूले भन्दा बढी काम गर्नुभयो नि त।
कसले
टिआरसी विधेयक पारित गरिदिनु भयो, शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनलाई पहल गर्नुभयो।
खोइ त भङ्ग भइसक्यो अरे त, त्यहाँको आयुक्तहरू नियुक्त गर्न सक्नु भएन अरे, भङ्ग भयो अरे त, देखिराख्नु भएको छ।
तर सरकारले त जनतालाई छ नि डेलिभरी दिएको छैन, अर्थतन्त्र सुधार भएको छैन।
के दिएको छ? जानुहोस् न तल गएर बुझ्नुहोस्। देश तपाईँको चाहिँ कति बेला देश यो बारुदको पहाड सल्किने हो थाहा छैन, कतिखेर बारुदको पहाडमाथि आगो लाग्ने हो थाहा छैन, झिल्को कहाँबाट पर्ने हो थाहा छैन। त्यो त जनता तपाईँले पनि पढिराख्नु भएको छ, मैले पनि पढिरहेको छु नि। आज 80 लाख मान्छे चाहिँ वित्तीय संस्थाहरूबाट पीडित भएर तपाईँको चाहिँ घर छोडेर अर्धभूमिगत छ। 80 लाख मान्छे, 70 लाख मान्छे सहकारी पीडित छ।
अनि तपाईँले केही गर्नु भएन सरकारमा रहँदाखेरि?
हिजोको तपाईँको चाहिँ
सहकारी पीडितलाई न्याय दिनुभयो, पैसा फिर्ता गर्न सक्नुभयो?
हामी त सहकारीको छानबिन हुने भएपछि त यो ढलो त तपाईँलाई थाहा छ त। सहकारीको छानबिन जब हुँदै जाने भयो तब ढल्ने भयो। स्पष्ट गरौँ, आजको सरकारको नेतृत्व गरेको पार्टी सहकारी राम्रोसँगले छानबिन गर्ने हो भने यो पार्टी नै सिद्धिन्छ।
कुन पार्टी सिद्धिन्छ?
सरकारको नेतृत्व गरेको पार्टी मुख्य रूपले
एमाले माओवादी सिद्धिन्छ भनेर प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, यसको औचित्य छैन भनेर।
माओवादी सिद्धि गरौँ न, छानबिन गरौँ न त। ल दुईटा कुरा छानबिन गरौँ, पाउनुहोस्।
माओवादी नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
ल दुईटा कुरा छानबिन गरौँ। एउटा कुरा सहकारी पीडितहरूको राम्रोसँगले छानबिन गरौँ, सहकारीमा कस कसले कति कति अपचलन गरेको छ एक। दोस्रो कुरा के गरौँ भने तपाईँको आजसम्म भएको प्रधानमन्त्रीहरूको मन्त्रीहरूको सम्पत्ति छानबिन गरौँ र प्रधानमन्त्री र मन्त्रीको आसेपासेको रूपमा काम गर्ने मान्छेहरूको पनि सम्पत्ति छानबिन गरौँ। प्रचण्डको पनि छानबिन गरौँ, ओलीको पनि छानबिन गरौँ, देउवाको पनि छानबिन गरौँ, पटक पटक मन्त्री र प्रधानमन्त्री भएको छानबिन गरौँ त कसको सम्पत्ति कति रहेछ। यो आँट छ,
है, तपाईँको पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ?
सबै तयार हुनुपर्छ।
तपाईँको सम्पत्ति कति छ छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ?
यही नेताहरूले भने यही मलाई त अहिले छानबिन अहिले बनाउन आयो, मैले त सधैँ भनिरहेको छु त, शहीद हुनु हिँडेको मान्छे हो, मन्त्री हुनु हिँडेको होइन, पैसा कमाउनु हिँडेको होइन भन्दै हिजो उनीहरू पनि हिँडेको, तर आज सम्पत्तिको मालिक हो किन भन्नुहोस् त।
तपाईँ तयार हुनुहुन्छ? सुदन किराँती तयार हुनुहुन्छ?
तपाईँलाई यति धेरै तपाईँको चाहिँ समाजको अङ्गहरू, राज्यको अङ्गहरू तपाईँको निरीह हुँदै गएको छ। स्वास्थ्य क्षेत्र हेर्नुहुन्छ भने डामाडोल छ, शिक्षा हेर्नुहुन्छ भने डामाडोल छ, आर्थिक हेर्नुहुन्छ भने डामाडोल छ। कुन दिनदेखि यहाँ तपाईँको सडकमा लुटपाट हुने हो थाहा छैन। यो कुरा कसले हेक्का राखेको छ? सरकारको काम सरकार ढल्दैन भनेर हिँड्नु बाहेक अरू केही पनि भयो, जाली पिटेर हिँड्नु बाहेक केही भएको छैन।
तर जुन जो आए पनि कहानी छिरेको नेपाली राजनीतिमा तपाईँले सशक्त द्वन्द्व गरेर आउनुभयो, नेपालमा राज संस्था फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, तर व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। तपाईँले पनि केही गर्न सक्नु भएन।
त्यो त सबैले भनेको छ, त्यो त सबैले भनेको छ।
तपाईँलाई पनि जनताले साथ दियो।
नेपालको
65 सालमा जनताले तपाईँहरूलाई कति बढी मत दिएर जिताएको थियो संविधान सभाको पहिलो निर्वाचनमा?
तर बहुमत थिएन, तर बहुमत थिएन, ठुलो बनाएको हो, बहुमत भएन।
सबभन्दा ठुलो पार्टी तपाईँहरू होइन, झन्डै प्रत्यक्षमा बहुमत पाएको होइन, 120 सिट जिते होइन।
प्रत्यक्षमा हो, झन्डै बहुमत पाएको हो, तर बहुमतको सरकार भएको होइन।
अनि 65 सालमा प्रधानमन्त्री प्रचण्ड बन्नु भएन, उहाँले केही गर्नुभयो?
र यो कुरा पनि हामीले तपाईँको स्वीकार्नुपर्छ कि हामीबाट पनि केही कमजोरी भयो, मान्छेले कमजोरी गर्छ। तर यो अस्थिर राजनीतिमा तपाईँको चाहिँ जति दिन बसे पनि जनतालाई आशा देखाउनु पर्नेमा सरकारकै नेतृत्वबाट तपाईँको भ्रष्टाचार र अराजकताको नेतृत्व भएपछि होइन, त्यसलाई संरक्षण गरिसके पछाडि कसरी हुन्छ भन्नुहोस् त? देखिराखेको छ त घटनाहरू।
तपाईँले एउटा अहम प्रश्न उठान गर्नुभयो, धेरै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ, 3जना शीर्ष नेताको,
पर्छ सबैको, 3जना शीर्ष नेता सहित जो जो माथि शङ्का छ सबैको,
उहाँको परिवारको, उहाँको पिएको, सबै नेताको पिएको,
सबैको, सबै नेता हो। एकचोटि छानबिन गरौँ न, के फरक पर्छ देशको निम्ति यदि हामी हिँडेको हो भने
अनि प्रधानमन्त्रीका सल्लाहकारहरूको पैसा कति छ, सम्पत्ति कति छ?
कति छ हो, यो छानबिन गर्नु पर्यो।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकारहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्छ।
पनि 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 पर्यो हो।
तपाईँको भनाइ त्यो सम्भव छ?
असम्भव भन्ने कुरा के छ? 240 वर्षको राजतन्त्र फ्याँक्ने देश यही देश हो। 104 वर्षको राणा शासन अन्त गर्ने यही देश हो, यही देश हो।
फालेर के गर्ने? जनताले के पाए?
व्यवस्था पाए अवस्था
जनता समस्यामा छन्।
पीडामा छन्।
व्यवस्था पाए अवस्थामा परिवर्तन भएको छैन भनेर त भनिराखिएको छ।
व्यवस्था परिवर्तनले के दियो?
र यो प्रणालीलाई अब सच्याउनुपर्छ।
जनता गरिब छन्।
कमसेकम यस्तो अस्थिर राजनीतिको अब अन्त्य गर्ने एजेन्डा लिएर हामी जानुपर्छ। त्यस कारणले प्रत्यक्ष कार्यकारी प्रमुख नेपालमा चाहिन्छ। नेपालको तपाईँको चाहिँ निर्वाचन प्रणालीमा हामीले सुधार गरेर समानुपातिकमा जानुपर्छ। यो भ्रष्ट प्रकारको तपाईँको प्रतिस्पर्धा गर्ने प्रत्यक्ष निर्वाचनलाई हटाइदिनुपर्छ। मन्त्रीहरू सांसद हुने व्यवस्थाको अन्त गर्नु, के अरे सांसदहरू मन्त्री हुने व्यवस्थाको अन्त गरिदिनुपर्छ। त्यसपछि त सुधार भइहाल्छ नि त। भएको त यही रहेछ नि त।
अब नेताहरू सबै सुविधा भोगी भइसके, नेताहरूलाई मतलबै छैन,
हो, त्यही भएर त यो भइरहेछ।
विलासी जीवन बिताउन थालिसके, रमझममा रमिसके।
स्वाभाविक हो, त्यो वस्तुले प्रभाव पार्छ।
अनि देशमा कसरी विकास हुन्छ, कसरी सुशासन, कसरी भ्रष्टाचार अन्त्य हुन्छ?
हामीले हाम्रो प्रणालीहरूलाई सच्याउनुपर्छ र हामी बचेको जो मान्छे त्यो दलदलबाट बचेको छौँ तिनीहरू प्रतिबद्धित हुनुपर्छ र जनतालाई फेरि एउटा विश्वास दिलाउन सक्नुपर्छ। बन्छ नि।
तर प्रधानमन्त्रीको भनाइ छ यो देश बिगार्ने एउटा शक्ति माओवादी हो। माओवादीले देशलाई कहिले पनि छ नि बनाउन चाहेन,
प्रधानमन्त्री त यो प्रधानमन्त्री भएपछि
खालि द्वन्द्व, विवाद, झगडा, आरोप प्रत्यारोप, पोल खोला खोल। अनि प्रचण्ड भनेको अस्तित्वको खेलाडी, क्या अस्तित्वको खेलाडी।
प्रधानमन्त्री त यो प्रधानमन्त्री भइसकेपछि मलाई सन्तुलित लाग्दैन। उहाँ असन्तुलित ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ, जो प्रधानमन्त्रीको त्यो स्तरबाट शोभनीय छैन।
देशको प्रधानमन्त्रीले जुन कुराहरू बोलिरहनु भएको छ पछिल्लो समय, खास गरी माओवादीप्रति अलिक कटाक्ष गर्नुभएको छ। माओवादी पार्टी भनेको भ्रष्टहरूको संरक्षक, प्रचण्ड भनेको भ्रष्टाचारीलाई छ नि संरक्षण गर्ने व्यक्ति, र प्रचण्ड स्वयं भ्रष्टाचारी भनेर प्रधानमन्त्रीको केही तर्कहरू आएको छन्, त्यसमा कति सत्यता छ?
त्यो सबै तपाईँको चाहिँ गलत कुरा हो। उहाँले आक्षेपको लागि आक्षेप त सबैलाई अहिलेसम्म छुटै छ नेपालमा। छानबिन गरौँ न त। सरकारको प्रमुख भएपछि त छानबिन समिति बनाउनु पर्यो, आयोग गठन गर्नु पर्यो नि त। आफू सरकारको नेतृत्वमा बस्ने, सिंहदरबारको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने, अनि फलाना भ्रष्टाचारी छ भन्दै हिँड्ने, छानबिन गर्नु पर्दैन, जेल ठोक्नु पर्दैन। प्रचण्डले त भनेकै छ नि त, म पनि छानबिन गर्दै जाँदाखेरि प्रचण्ड भन्ने नाम भेटियो भने त्यसलाई ठोकिदेऊ भनेको छैन। गरे भयो त,
के गर्नुहुन्छ? हाम्रो देशमा जब नेताहरू अप्ठ्यारोमा पर्छन् तीनजना, उनीहरूले आफू बच्नको लागि जे पनि गरिदिन्छ, जस्तो सुकै गठबन्धन बनाइदिन्छन्।
गर्ने ठाउँमा पुगेको छ नि त।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड।
मान्छेलाई त्यस्तो
जब अप्ठ्यारो पर्छ अनि उहाँहरू मिल्नुहुन्छ आफ्नो स्वार्थको लागि।
पर्न गएको छ, मान्छेलाई त्यस्तो पर्न गएको पनि छ अलिअलि।
इतिहास साक्षी छन्। 62-63 सालको जनआन्दोलनपछि 18 वर्षको स्थिति हेर्नुहोस्
यो चाहिँ कस्तो हो भने यो अलिकति फेरि प्रसङ्ग अर्कोतिर जाला। जब राजनीतिमा विचारको मृत्यु हुन्छ नि, तब मान्छेहरू बजारमा चाकडी बिक्छ र तपाईँको चाहिँ माथिल्लो तहमा तपाईँको चाहिँ त्यो सत्ता केन्द्रित हुन्छ। यो चाहिँ विचारको मृत्यु भइसकेपछि यतातिर पनि हामीले नजर लाउनु छ।
होइन। समस्या कहाँ छ पहिला हामीले छ नि शल्यक्रिया गर्नु पर्यो क्या।
हो,
खोइ त तपाईँहरूले पनि केही गर्न सक्नु भएन सरकारमा रहँदाखेरि।
अध्ययनै भएको छैन, के को शल्यक्रिया? अध्ययन हुनु पर्यो नि त शल्यक्रिया गर्नुको लागि। तपाईँको शरीरमा के रोग छ पहिला चेक जाँच गर्नु परेन, ठाडै लगेर चिरिदिने? अध्ययन हुनु पर्यो नि त। नेपाली समाजको एकचोटि तपाईँको चाहिँ प्राज्ञिक ढङ्गले ठुलो अध्ययन हुनुपर्छ।
अब माओवादी भनेको 62-63 सालको जनआन्दोलनमा एउटा निर्णायक शक्ति हो नि त होइन, सशस्त्र द्वन्द्व गरेर आएको 10 वर्ष।
पहिलो शक्ति निर्णायक मात्रै होइन,
तर आज आन्दोलनको कुरा गरेको मैले, आन्दोलनको बेलामा 7 दल माओवादी थियो नि त आन्दोलन गर्ने त, राष्ट्र फाल्ने शक्ति त। तर आज माओवादीको अवस्था किन कमजोर भयो त? माओवादी कहाँ चुक्यो त? माओवादी किन सत्ता लिप्सामा मात्र लाग्यो त?
होइन, हाम्रो त पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ, हामीले कहीँ न कहीँ गल्ती गऱ्यौँ, पुरानै तरिकाले अब हामी रिभाइभ हुन सक्दिनौँ पनि। त्यस कारणले हामीले हाम्रो पार्टीभित्र विचार र तपाईँको चाहिँ विचार र हाम्रो सङ्गठनात्मक प्रणालीमा हामीले सुधार गर्नुपर्छ र हामीले हिजोको गल्तीहरूलाई आत्मसात गर्दै फेरि जनताकोमा जानुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ नि।
अब तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ, तर सहकारी पीडितलाई न्याय दिन होइन, सहकारी ठगहरूलाई संरक्षण गर्ने।
हामी आन्दोलन भनिराखेका छैनौँ, अहिले हामी खबरदारी भन्दैछौँ। यो सरकारको मतिगति सचियोस्, एउटा बोल्ने अर्को काम गर्ने नगरोस्। जनताको हालत खराब छ, एकदम पासोमा छ जनताहरू। तपाईँलाई म भन्छु, यो सहरको सहकारी पीडित र तपाईँको चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूले पारेको पीडाको पीडा बेग्लै छ। 80 लाख र 70 लाख तपाईँ जोड्नुहोस्, झन्डै झन्डै 2 करोड मान्छे त त्यहीँ सहभागी छ, 3 करोड भएको यो पपुलेसनमा। गाउँमा तपाईँको जानुहुन्छ भने तपाईँको यो सानो लघु वित्तले आमा समूह 4-5 जना साँची राखेर तपाईँको 40-50 हजार ऋण दिन्छ। अनि त्यो 40-50 हजार ऋण तिर्नु नसकेर ती आमाहरूको तपाईँको खसी तानिन्छ, गोरु तानिन्छ, थाल भाँडा तानिन्छ र उनीहरू झुन्डेर मर्छ। यो स्थिति कसले हेर्ने? भ्रष्टाचारको सेटिङ तपाईँको चाहिँ तल तल एउटा सानोभन्दा सानो तपाईँको ट्राफिकले तपाईँको गाडीमा उठाउनेदेखि लिएर ठुलो लहरा बनेर आएको छ। यसको अन्त गर्नुपर्छ कि पर्दैन? केही न केही आशा जगाउनुपर्छ कि पर्दैन? भ्रष्टाचार आज संस्थागत हुँदै गएको छ।
तर सहकारी पीडितहरू आन्दोलनमा छन् र तपाईँको पार्टी अध्यक्ष यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अन्याय भयो, काङ्ग्रेस एमाले गठबन्धनले प्रतिशोध साध्यो, उहाँलाई बचाउनुपर्छ, सहकार्य गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको बिचमा एकता, सहकार्य,
न बचाउनु पर्छ यो बिल्कुलै होइन है। बचाउनु पर्छ भनेको मैले सुनेको छुइनँ।
सँगै मिलेर जाने सङ्कल्प, सोच, चिन्तन आइसक्यो।
उहाँले के गर्नु भनेको, के भन्नुभएको छ भन्दा रवि लामिछानेलाई अहिले छानबिन अनुसन्धान हुँदैछ। रवि लामिछाने जस्तै आरोपीहरू बाहिर छन्, होइन, बाहिर छन्, थुप्रै छन्।
को को छन् बाहिर भन्न सक्नु तपाईँ? को को छन्? थुप्रै को को भन्नुहोस्, नाम भन्नुहोस् न।
सत्ताधारी पार्टीका ठुला मान्छेहरू, सत्ताधारी, ए बाबा हिजो कानुन मन्त्री भएको मान्छेले आएको छ त, धनराज गुरुङको नाम आएको होइन,
सुदनजी होइन, ठुला मान्छे को त सत्ताधारी पार्टीको बताउनुहोस् है, होइन सत्य कुरा बताउनुहोस्। अनि अरू को को छन्?
ऋषिकेशको नाम आएको होइन।
ऋषिकेश पोखरेलको श्रीमतीलाई त पक्राउ पुर्जी जारी भइसक्यो, अञ्जला कोइराला।
अझै यो तपाईँको खोइ त पक्रेर देखाउनु परेन। कोशी प्रदेशबाट मान्छे बेच्न लागेको मन्त्रीलाई छुट दिएर सुशासनको अनुहार त देखायो नि त यो सरकारले। आज गरिबको छोराछोरी जेलमा छ, कोशी प्रदेशको मन्त्री चाहिँ आज सांसदको रूपमा तपाईँको छ, बाहिर हिँड्दैछ, पूर्व मन्त्रीको रूपमा तपाईँको सलामी खाएर हिँड्दैछ। देखिराख्नु भएको छ त सुशासनको कुरा त। प्रचण्ड कमरेडले सुन्नु भन्नु सुन्नु,
तपाईँले भन्नु ऋषिकेश पोखरेल, धनराज गुरुङ, उहाँहरूले सहकारी ठगी गरेको प्रमाण तपाईँसँग छ,
मसँग प्रमाण होइन नि त, तपाईँहरूले प्रमाण निकालेको होइन बाहिर। यो छानबिन समितिले तपाईँको चाहिँ अध्ययन समितिले निकालेको होइन, सूर्य थापाको नेतृत्वमा भएको सरकार के भन्छ समितिले। यही कुरालाई फेरि दोहोऱ्याइराख्नुपर्छ त।
तर ऋषिकेश पोखरेलको नाम त छैन।
ए बाबा, यहाँ सम्पत्ति जोड्ने यहाँ त सम्पत्ति जोड्नको निम्ति दम्पति छोड्नेहरू त देख्नुभयो नि त यहाँ श्रृङ्खलाबद्ध।
संसदीय छानबिन समितिले उहाँलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेन।
त्यहाँभन्दा ठुलो प्रमाण के हुनसक्छ? अनुसन्धान गर्नु पर्दैन उनीहरूको लागि। र मैले अघि फेरि यहाँ कुरा उता गयो क्या, उहाँले त्यही बराबर गल्ती भएका मान्छेहरू छन्, तिनीहरू बाहिर छन्, बराबरी हुनु पर्यो। राज्यको तर्फबाट कसैलाई बढी र कसैलाई थोरै गर्नु भएन भनेको मात्रै हो। रविलाई चाहिँ बचाउनु पर्छ भनेको कानुनभन्दा माथि कोही पनि छैन। तर
प्रचण्डले बारम्बार भने होइन निर्दोष भनेर।
प्रतिशोधपूर्ण
सुदनजी, तपाईँ जस्तो नेताले झुटो नबोल्नुहोस् न।
बाबा, मैले झुटै बोलेको छुइनँ नि,
तपाईँको पार्टी अध्यक्षले भने होइन रवि लामिछाने निर्दोष भनेर, सहकारी ठगी प्रकरणमा उहाँको नाम छैन, उहाँले कुनै पनि सहकारीबाट पैसा लिएको छैन भनेर पार्लियामेन्टमा कसले बोल्या?
निर्दोष भनेको यही सरकार, सुन्नु,
अस्ति चितवनमा पुगेर कसले बोल्या?
यही सरकार मातहत रहेको नेपाल प्रहरीको आइजिपीले संसदीय समितिमा गएर बोलेको कुरा के हो? रवि लामिछाने त हो, रवि लामिछाने त कुनै पनि सहकारीमा मुछिएको छैन भनेर दिएको स्टेटमेन्ट हो कि होइन?
त्यतिखेर गृहमन्त्री को थियो? रवि लामिछाने हुनु। अनि त्यतिखेर प्रधानमन्त्री त्यही भने होइन, प्रधानमन्त्रीले बोले होइन त्यतिखेर,
पक्नु हो। उहाँकै तपाईँले संसदको टेप फेरि पल्टाएर सुन्नुहोस् कि प्रधानमन्त्री
तत्कालीन प्रधानमन्त्री प्रचण्डले भने होइन रविजीको संलग्नता छैन भनेर पार्लियामेन्टमा तपाईँले बोलेको कुरो हेर्नु भएको छैन।
प्रचण्डले त्यतिखेरै, एकछिन न, प्रचण्डले त्यतिखेरै के भन्नुभएको छ भन्दाखेरि प्रहरी प्रमुखहरूको रिपोर्टको आधारमा म बोल्दैछु भनेर संसदमा बोल्नुभएको छ। हिजो गएर त्यही संसदीय समितिमा त्यही प्रहरीको प्रमुखले छैन भन्ने, आज त्यही प्रहरीले तपाईँको 3 महिनासम्म थुन्ने। के लोकतन्त्रमा नैतिकता हुँदैन?
किनभने आज तपाईँलाई सहायता चाहिएको छ
लोकतन्त्रमा नैतिकता हुँदैन?
र राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको बिचमा सहकार्य एकताको सम्भावना बढेको छ।
यो सरकारले ए बाबा, मुद्दा मिल्दा त जोसँग पनि भइन्छ, काङ्ग्रेस र कम्युनिस्ट पनि भइयो, कम्युनिस्ट कम्युनिस्ट पनि भइयो।
किन तपाईँहरूको छ नि खुट्टा लुलो छ, टेक्नी धरातल कमजोर छ, प्रचण्डलाई गाह्रो छ, रविजीलाई साथ नलिकन काम गर्न सक्नुहुन्न, सडकमा जान सक्नुहुन्न।
त्यसरी होइन, प्लिज प्लिज त्यसरी होइन। माओवादी भनेको एउटा सत्यको प्रतीक पनि हो। माओवादीले झुटो बोल्नु हुँदैन। त्यसकारणले जे सत्य हो दुधको दुध पानीको पानी भनेको।
रवि कानुनभन्दा माथि छैन बिल्कुलै, तर रवि जत्तिकै दोषीलाई पनि त्यसरी नै अनुसन्धान गर्नु पर्यो। रविलाई मात्रै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पूर्वाग्रह साधेको शङ्काको सुविधा प्रशस्तै तपाईँको हुने हो, यति कुरा हो। अब यो त के छ भन्दा रवि लामिछानेलाई चाहिँ गरेको गरेको अरूलाई गर्नु नपर्ने, अनि सहकारी पीडित 70,000को पैसा चाहिँ कहिले तिर्ने? पैसा तिर्ने एजेन्डा खोइ? यो सरकारले तिर्नुपर्छ कि पर्दैन?
अनि सहकारी पीडितहरूलाई छ नि तपाईँले साथ दिनुभयो कहिले?
हो,
माओवादी कहिले सहकारी पीडितको आन्दोलनमा गयो?
यो भन्दैछु म, यही भन्दैछु म, यही भन्दैछु म।
तपाईँ लुकेर बस्नु भएन, सडकमा निस्किनु भयो।
यो 70,000 ठगिएका त्यो चाहिँ नाङ्लो लाख लाख सरी लाख ठग नाङ्लो पसलेदेखि लिएर सारा तपाईँको चाहिँ ज्यामी खेताला गरेर कमाएको पैसा खाइएको छ नि त, अपचलन भएको छ नि त।
70,000 होइन 70 लाख।
त्यो सारा तपाईँको चाहिँ 87 अर्ब भनेको त सानो कुरा होइन नि त। ती सबलाई छानबिन गर्नुपर्छ। र तपाईँको चाहिँ नियमन गर्ने त राज्य होइन, सहकारी विभागको मान्छेको ड्राइभरसम्मको छानबिन गर्नुहोस् त सम्पत्ति कति छ। धोक्रो धोक्रोमा पैसा बोकेर जाने यिनीहरू होइन। नियमन निकाय तपाईँको सरकारको अङ्ग हुँदाहुँदै पनि यसरी जनतालाई डुब्छ भने
त्यसो सहकारी विभागमा बस्ने हाकिमहरूले धेरै पैसा कमाए, छानबिन गर्नु पर्यो।
अब तपाईँको चाहिँ राज्यले जिम्मा लिनु पर्यो नि त। यो त राज्यले जिम्मा लिनु परेन। छानबिन गरौँ न सहकारी विभागमा काम गर्ने मान्छेहरूको कति रहेछ सम्पत्ति। 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्म तपाईँको कागजपत्र नहेरिदिएको छ नि त प्रमाणहरू। किन भन्दा धोक्रोबाट पैसा लगेको छ, गोजीबाट झोलाबाट होइन, धोक्रोबाट लगेको छ। सहकारी पीडितहरूले रुँदै भनिरहेको छ त तपाईँको चाहिँ त्यो अब तपाईँको चाहिँ सञ्चालक पनि पीडित जस्तै छ अहिले, तिनीहरू पनि रुँदै हिँड्छ त बाटोमा।
तर तपाईँले छ नि सहकारी ठग प्रकरणमा, यो प्रकरणमा तपाईँहरू पीडितको पक्षमा जानु भएन।
हामी बोलेको बोलेकै छौँ,
सहकारी ठगी प्रकरणमा तपाईँहरू पीडकको पक्षमा जानुभयो, त्यो सही हो?
प्लिज हामी कहाँ पीडकको पक्षमा गयौँ?
जनतालाई भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, किनभने आज काङ्ग्रेस एमाले माओवादी मिलेर देश लुटेको छ, खाएको छ, बर्मलुट गरेको छ, लुटतन्त्र मचाएको छ।
सहकारी ठग्नेहरूलाई छातीमा, सहकारी पीडकहरूलाई नियन्त्रण गर्नुको लागि सहकारी पीडितहरूलाई न्याय दिने अभियान जब सुरु भएपछि सरकार ढलेको होइन, त्यो त हो त, जगजाहेर छ त इतिहासको घटना त। अनि यही कुरा भनिराख्नुपर्छ हामीले। मिटर ब्याजीहरू कस्तो स्थितिमा थियो, त्यसलाई ट्र्याकमा ल्याउने, कानुनको दायराभित्र ल्याउने कुन सरकार हो? जनताको पीडामा त सधैँ छ नि त।
तर एउटा उखान छ क्या राजनीतिमा, काले काले मिलेर खाउँ भाले, सबै मिलेर खाए, देश लुटे। हेर्नुहोस्, कोही पनि चोखो छैन।
होइन, त्यो त हामीलाई पनि के कति जुठो छ छानबिन गरौँ। कोही रेलको धुवाले काले भइयो होला, कोही छाता नओढ्नाले काले भइयो होला, काले त काले हौँला हामी, तर के के को धुवाले हामी काले भएको छानबिन गरौँ न त, छानबिन गरौँ। म त भनिरहेको छु त, प्रधानमन्त्रीले नभनोस् कि यहाँदेखि तपाईँको टेलिभिजनबाट पनि यो खबरदारीको तपाईँको हाम्रो समय खबरदारी गर्न चाहन्छु। प्रधानमन्त्रीको कुर्सीमा बसेर सिंहदरबारबाट फलाना भ्रष्टाचारी भनेर नभनियोस्, छानबिन समिति गठन गरियोस् र त्यसलाई दोषी करार गरेर जेल ठोकियोस्। प्रधानमन्त्री भएर त्यसो भन्दै हिँड्ने, त्यस्तो प्रधानमन्त्री त एक मिनट बस्ने तपाईँको चाहिँ नैतिक हैसियत राख्दैन।
तर सबैभन्दा बढी भ्रष्ट माओवादी भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
हो, यही त छ त प्रधानमन्त्रीको दिनचर्या। अनि यस्तो मनोविज्ञान भएको, सन्तुलन गुमाइसकेको जस्तो अभिव्यक्ति दिने व्यक्तित्वबाट देशको नेतृत्व हुन्छ भने समाज कता जान्छ भन्नु न तपाईँ।
जनमत प्रधानमन्त्रीको पक्ष गइरहेछ, फेरि काङ्ग्रेस उहाँको सारथी बनाएको छ।
जनमत नाप्ने तराजु चाहिँ तपाईँको देखाउनुहोस् त एकचोटि, कुन तराजुमा नाप्नु हुँदैछ तपाईँ? तपाईँलाई मेरो प्रश्न,
काङ्ग्रेस एमाले गठबन्धन,
मेरो पहिला भन्नु न, प्रधानमन्त्रीको जनमतको ग्राफ चाहिँ बढिराखेको छ भन्ने चाहिँ कुन चाहिँ तराजु मिसिनमा जोख्नु हुँदैछ तपाईँ, नाप्नु हुँदैछ ल भन्नु त।
झन्डै झन्डै दुई तिहाई मतको सरकार, पार्लियामेन्टमा भएको सांसदको सङ्ख्या हेर्नुहोस् न।
यस्तो खालको तपाईँको चाहिँ जनप्रतिनिधिको कुरा नगर्नु।
लोकतन्त्रमा छ नि, पार्लियामेन्ट सिस्टममा टाउको गर्ने होइन र?
जनप्रतिनिधि यो चाहिँ खसी बोका जस्तो किनिने टाउकोले देश र जनतालाई न्याय दिँदैन। प्रतिनिधिकै कुरा गर्नुहुन्छ भने त जन्म दिने आमाले पनि नानीलाई तपाईँको सही प्रतिनिधित्व गर्न सकेको हुँदैन, किनभने ऊ भोक लागेपछि रुन्छ, भोक नलागेको बेला दुध दिन्छ, स्तनपान गराउँछ, लागेको बेला दिनु सक्दैन। आमा त प्रतिनिधि सही हुनु सक्दैन भने यी तपाईँको किनिने टाउको किनिने मान्छेको विश्वास गर्नुहुन्छ तपाईँ?
त्यसो भए तपाईँको पार्टीभित्र पनि रिफर्म गर्न तपाईँ तयार हुनुहुन्छ, सुधार गर्न?
मैले त होइन, सुन्नु न, मेरो पार्टीको अध्यक्षले नै देशको विभिन्न भागमा परामर्श बैठकमा होस्, सार्वजनिक कार्यक्रममा होस्, चाहे तपाईँको विभिन्न कार्यक्रममा यथास्थितिमा माओवादी चल्दैन भन्नुभएको छ नि त।
माओवादी पहिला सचिनु पर्यो, सुध्रिनु पर्यो।
म विघटन गर्छु भन्दै हिँड्नु भएको छ त। त्यस कारणले तलदेखि माथिसम्म हामीलाई हाम्रो एउटै मत छ, हाम्रो पार्टी रूपान्तरण हुनु पर्यो। भ्रष्टाचारको विरुद्ध लड्ने शक्ति भनेको सदाचार, सदाचारी शक्तिले मात्रै भ्रष्टाचारलाई पराजय गर्न सक्छ।
तर कोही पनि छैन सदाचारी शक्ति आज हाम्रो देशमा।
त्यो तपाईँले भन्ने कुरा हो, देशमा छ त्यस्ता मान्छे पनि।
को छन्?
अब मैले तपाईँलाई औँला भाँचेर त अहिले चिना त नदेखाउँ, तर छ राम्रा मान्छे पनि देशमा छन्,
10 जना मान्छेको नाम भन्नुहोस् त। असल मान्छे, राम्रा मान्छे, योग्य मान्छे, सक्षम मान्छे, देश बनाउने मान्छे।
तपाईँ असल एउटा हुनुहुन्छ, तपाईँ एउटा हुनुहुन्छ, यो भन्दै किन जानु पर्यो? एउटा त ऋषि धमला पनि त असल मान्छे होला नि त, कि तपाईँ आफै खराब करार गर्नुहुँदैछ आफैलाई? छ मान्छे। मिडियाको तर्फबाट तपाईँले उठाइराख्नु भएको छ त देश बनिन्छ भनेर कति चिन्ता व्यक्त गर्नुभयो त, देश कता जाने हो नि, विश्वास गुमो, विश्वासको सङ्कट पैदा भयो भनेर मलाई तपाईँले प्रश्नभन्दा अगाडि भन्नु त तपाईँलाई चिन्ता छ, तपाईँ एउटा असल मान्छे हो, तर तपाईँको क्षेत्र मिडिया हो, त्यसले पनि देशकै निम्ति योगदान गर्नुहुँदैछ।
त्यसो भए
छौँ नि तपाईँ हामी जस्तो असल मान्छे।
अब देश बनाउन हामीले कस्तो शक्ति निर्माण गर्ने त?
देश बनाउनुको निम्ति इमान्दार शक्ति, जनतालाई विश्वास दिने, भरोसा गर्ने, देशलाई भरोसा गर्ने शक्ति निर्माण गर्नुपर्छ, इच्छा शक्ति सहितको शक्ति निर्माण गर्नुपर्छ।
त्यस्तो व्यक्ति आज हाम्रो देशमा सबै एक ठाउँमा आउन सक्छन्? इमान्दार मान्छे, राम्रा मान्छे,
त्यो समयले एक दिन ल्याउला, समयले एक दिन ल्याउँछ, ल्याउनै पर्छ।
पार्टीभित्र पनि राम्रा मान्छे छन्, नभएका होइनन्।
छैनन्, छन् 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 छन्,
काङ्ग्रेस, एमाले, माओवादीभित्र उनीहरूको बिच एकता र सहकार्य हुन्छ देश बनाउन,
एक दिन होला। बिहा र चामल त छुट्टी नै पर्छ।
त्यो दिन आउँछ। अब पछिल्लो समय केही मान्छेको बारेमा राष्ट्रिय राजनीतिमा चर्चा हुने गरेको छ। तपाईँलाई राम्रो छ थाहा छ, बालेन शाह उहाँको काम ठिक कि बेठिक? देश बनाउन, विकास गर्न, नगरपालिकामा उहाँले गरेका काम
औसतमा बढी ठिक, बढी ठिक हो।
बढी ठिक, बालेन शाह ठिक,
100% ठिक केही पनि हुँदैन, सबै चिजको विज्ञानले भन्छ सीमा हुन्छ, तर उहाँको 51% भन्दा बढी चाहिँ ठिक।
दुर्गा प्रसाई कति ठिक कति बेठिक,
दुर्गा प्रसाई त अब छानबिन राज्यले गर्दैछ, छानबिन पछाडि अदालतले भन्ला ठिक कि बेठिक,
रवि लामिछाने कति ठिक कति बेठिक,
त्यो पनि अब छानबिन पछि भन्ला अदालतले, कोर्टले, न्यायालयमाथि छ, न्यायालयमाथि अहिले चाहिँ भरोसा गरौँ।
हर्क साम्पाङ
हर्क साम्पाङ पनि अब तपाईँको वैज्ञानिक दृष्टिकोण नै हामीले लाउनुपर्छ। उहाँले 42 किलोमिटर परदेखि राज्यलाई नै चुनौती दिने गरी पानी लिएर आउनु चाहिँ जोक होइन, त्यो एकदम ठिक, सराहनीय, उदाहरणीय। तर शुभयात्रा नभनेकोमा उपप्रमुखलाई कार्यवाहक नै नदिनु चाहिँ त्यो कानुन विपरीत बेठिक। यसरी तुलना गरेर हेर्दाखेरि तपाईँको चाहिँ धेरै ठुलो चाङ हुन्छ, तर समग्रमा भन्दाखेरि चाहिँ हर्क साम्पाङ बेठिक होइन, ठिकै हो, बेठिक होइन, ठिकै हो।
बेठिक होइन, ठिकै हो,
उसको उहाँको काम गर्ने इच्छा शक्ति जसरी त्यो हुटुटीका साथ व्यक्त भइरहेको छ, कैयौँ कुरा मिलेको छैन, सीमा त सबैमा हुन्छ, तर अहिलेसम्म बढी ठिक, त्यही भन्नुपर्छ हामीले।
बढी ठिक।
विज्ञान भनेको त्यही हो।
गोपी हमाल स्वतन्त्र व्यक्तिहरूले देश बनाउन सक्छन्।
तर यहाँ के छ भन्दा एक थरीले हर्क साम्पाङको चाहिँ आची पनि अमृत हो भन्ने छ, एक थरी चाहिँ अमृत पनि आची हो भन्ने छ। यो दुइटै बेठिक, उहाँ ठिक पनि छ, उहाँमा बेठिक पनि छ, तर बढी ठिक छ, बढी ठिक छ।
प्रधानमन्त्री केपी शर्मा ओली कति सफल?
उहाँ त सम्पूर्ण रूपले इतिहासमा विफल, विफल।
इतिहासमै विफल देशको प्रधानमन्त्री।
चाइना गयो विफल, चुच्चे नक्सा दुनियाँ गयो, यी फन्डै फन्डा विफल, सारा विफल। उहाँ त
चाइना बिआरआई सम्झौता गरेर आउनुभयो त कार्यान्वयनमा हस्ताक्षर।
देशलाई ढाँट्नु भयो नि त उहाँले, बिआरआई सम्झौता गर्नुभयो, त्यसको निम्ति धन्यवाद। तर क्याबिनेटमा निर्णय गर्ने, अनुदान मात्रै लिने, जनतालाई भनेर त्यही जाने हो कि भन्नुहोस् त, एयरपोर्टमा पनि त्यही भनेर जाने, अनि उहाँ गएर चाहिँ तपाईँको अर्को सम्झौता गरेर आइसकेपछि देशलाई उहाँले भरोसा गर्नु भएन, जनतालाई विश्वास गर्नु भएन, अन्तर्राष्ट्रिय प्रचलन र प्र्याक्टिसमा चाहिँ उहाँ पुरा त्यो बदनाम नै भयो उहाँको। वास्तवमा उहाँले देशको प्रधानमन्त्रीको स्तर, हैसियत, गरिमा धान्नु भएन।
अनि प्रचण्ड कति सफल कति असफल?
मूलभूत रूपमा प्रचण्ड सफल, किनभने उहाँले नेतृत्व गरेको राजतन्त्र विरोधी सङ्घर्ष गणतन्त्रमा रूपान्तरण हुनु, केन्द्रीकृत राज्य व्यवस्था सङ्घीयतामा जानु, समानुपातिक समावेशीमा जानु, धर्मनिरपेक्षमा जानु, यी सारा कुराले प्रचण्ड ठिक भन्नुपर्छ।
प्रचण्डले नै देशलाई अब खाल्टोमा हालिदिनु भयो भन्छन् मान्छेहरूले, संहितामा अगाडि बढाएर संहिता भनेको देशको लागि बोझ भइसक्यो।
त्यस्तो होइन, त्यस्तो पटक्कै होइन। त्यो त तपाईँको चाहिँ यो व्यवस्था मन नपराउने त अधिकार केही पनि नदिने, काम गर्नु नदिने, हातखुट्टा बान्ने, अहिलेसम्म ऐन कानुनहरू नबनाइदिने, रोकेर बस्ने, अनि तपाईँको चाहिँ भार भनेर हुन्छ। गाडीलाई त फुल फेसमा कुद्नु दिने वातावरण बनाउँछ नि त।
अनि शेरबहादुर देउवा कति सफल राष्ट्रिय राजनीतिमा उहाँ पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो,
त्यो त इतिहासले नै बताइसकेको छ, मैले के बताउनु? 5 पल्ट प्रधानमन्त्री भएको त सफल होला नि, 6 पल्ट होइन, 6 पल्ट विफल मान्छे 6 पल्ट प्रधानमन्त्री हुन्छ त?
सफल होला। अब छपल्ट तयारी
हुँदैन होला नि त।
माओवादी र काङ्ग्रेसको बिचमा फेरि गठबन्धन हुन सक्छ,
असम्भव भन्ने राजनीतिमा केही पनि, असम्भव भन्ने राजनीतिमा केही पनि हुँदैन।
सम्भावना कति छ? शेरबहादुर र प्रचण्डको बिचमा वार्ता भइराखेको छ,
यो असम्भवै असम्भव बिचको खेल हो राजनीति भनेको।
ठ्याक्कै भन्नुहोस्, वार्ता भइराखेको छ।
अब मैले देखेको छुइनँ र म साँची बसेको पनि छुइनँ। मलाई लाग्छ अहिले वार्ता भएको छैन र हामी सत्तामा जानको निम्ति अहिले वार्ता गर्ने पक्षमा छैनौँ।
त्यसो भए भविष्यमा प्रचण्ड र शेरबहादुर देउवाको बिचमा एउटा गठबन्धन बन्न सक्छ।
राजनीतिमा त त्यो त भइरहन्छ नि, त्यो त भइरहन्छ नि।
अनि एमाले र माओवादीको बिचमा एकता कति सम्भव?
त्यो पनि अब राजनीतिमा असम्भव भन्ने कुरा के हुन्छ र?
त्यसो प्रचण्ड र ओलीको बिचमा नि सहकार्य हुन्छ।
राजनीतिमा असम्भव भन्ने केही कुरा छैन, तर तत्काललाई हुँदैन
प्रचण्डले विप्लवलाई त पार्टीभित्र ल्याउन सक्नु भएन,
होइन। प्रयास त दुईपट्टिबाटै भइराखेको छ, समाचारहरू त विभिन्न ढङ्गमा आउँछ।
तर वार्तै विफल भइसक्यो।
त म चाहिँ के भन्छु तपाईँको,
असम्भव भनेर आज विप्लवले भनिसक्नुभयो सहकार्य एकता,
होइन, हाम्रो स्थायी समितिको बैठकले चाहिँ पार्टी एकता र ध्रुवीकरणमा जाने भन्ने निर्णय गरेको छ। जसको जे हैसियत हो त्यही हैसियतमा ल्याउने भनेपछि त त्यो ढोका खोलेकै हो एक। र म चाहिँ मेरो कुरा चाहिँ के भन्छु भने सबै मुख्यत माओवादी शक्तिहरू धारा धारामा हामी चिरियौँ फुट्यौँ, हामी एक हौँ।
त्यो सम्भव छ।
होइन, हाम्रो सम्भव छ, किन सम्भव छैन?
प्रचण्ड आफ्नो पार्टीभित्र एकता गर्न सक्नु भएको छैन,
अनि यो पनि गरौँ, सुन्नु, यो पनि गरौँ,
राजेन्द्र शर्मासँग मिल्न सक्नु भएको छैन, अनि उहाँले विप्लवलाई ल्याउन सक्नुहुन्छ, मोहन वैद्यलाई ल्याउन सक्नुहुन्छ, गोपाल किराँतलाई ल्याउन सक्नुहुन्छ,
यो पनि म भन्छु कि आजसम्मको हाम्रो विभाजनबाट अनुभूति गरेको पख्नु पाउनु,
बाबुराम भट्टराईलाई ल्याउन सक्नुहुन्छ। वारपारको लडाइँमा हुनुहुन्छ दुवैजना
यतिका वर्षसम्म विभाजन भएर हामीले अनुभव गरेका हाम्रा अनुभवहरूलाई इतिहासको दस्तावेज बनाउँ र त्यसलाई हाम्रो एकताको मञ्चबाट एउटा घोषणापत्रको रूपमा तपाईँको चाहिँ घोषणा गरौँ। र माओवादीहरूले जति हामीले हिजो सङ्घर्ष गऱ्यौँ, बलिदानी गऱ्यौँ, फुटेर गएर देशलाई र जनतालाई व्यवस्थालाई क्षति भइराखेको छ, एक हौँ भनेर म तपाईँको यो टेलिभिजनबाट पनि भन्छु।
भनेर भएन, व्यवहारमा उतार्नु पऱ्यो नि त।
त
वार्ता भयो, हात्ती आए हात्ती आए फुस्सा भयो, कुरै मिलेन।
चलिरहेको छ नि, चलिरहेको छ।
माधव नेपालले त घोषणै गरिदिनु भयो प्रचण्डसँग एकता हुँदैन भनेर,
अहिलेलाई हुँदैन होला, केही समयपछि त होला नि त, अहिले नहोला। एकता नभए सहकार्य गर्ने होइन, संयुक्त मोर्चा गर्ने, यो त छ नि त। सबै
एक्लै चुनावमा जाने भनेर एकै समाजवादीले घोषणा गरिसक्यो।
एक्लैको तयारी गर्ने, हामी पनि एक्लैको तयारी गरौँ। एक्लै एक्लैले जित्ने सम्भावना बनाएपछि दुईवटा मिलेपछि त त्यसै जिती गइन्छ नि त। एक्लैको तयारी गरेर मात्रै सहकार्यले पनि परिणाम दिन सक्छ। पहिला त एक्लैको तयारी गरौँ न, अनि नै परिणाम आउँछ।
जस्तो एयरपोर्ट 10 घन्टा बन्द छ, तपाईँहरू बोल्नुहुन्न है अन्तर्राष्ट्रिय विमानस्थल।
तपाईँकै मिडियाबाट मैले त दुईचोटि बोलिसकेँ, फेरि बोल्नुहुन्न भन्नुहुन्छ। तपाईँको मिडिया अस्ति भर्खरै के भने जनता बहसमा बोलेको होइन हामी, म धरानबाट नेपाली बहसमा त्यो त हजारौँ लाखौँ मान्छेले सुन्छ त तपाईँको बहस।
नेपाली बहसमा
हामी बोल्यौँ त, अनि बोलेको छैन भन्ने
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सुचारू हुन सकेन, फेरि स्थगन भयो, प्लेनहरू उडान हुन सकेन,
त हुने नै होइन नि त, त्यो हुने गरी बनाएकै होइन नि त। पोखरा पनि हुने गरी बनाएको होइन, भैरवा पनि हुने गरी बनाएको होइन, र निजगढ पनि अब बनाइन्छ भने त्यो हुने गरी हुँदैन। किनभने हाम्रो देशमा देशलाई आवश्यकता हो भनेर योजना ल्याइँदैन। मानिलिउँ तपाईँ र म माथिको, तपाईँ र म माथिको चाहिँ नै नेतृत्व भयौँ, तपाईँ र मलाई कति अरब पैसा चाहिन्छ त्यहाँबाट सुरु हुन्छ योजना जन्मिने। यति अरब पैसा चाहिँ कुन चाहिँ योजना तयार गर्दाखेरि कमिसन लिन सकिन्छ भन्नेबाट योजना भएपछि कसरी चल्छ त? चल्छ त्यसरी। देशको लागि आवश्यकता हो कि होइन, जनताको लागि आवश्यकता हो कि होइन? ऋण काटेर लिएर अनि घाम तपाउनु पर्ने हाम्रो संरचनाहरू यही होइन देशको स्थिति।
पर्यटक आउन छोडिसके, कस्तो अवस्था छ त्यसको तपाईँलाई थाहा छ?
अब यस्तै त अब कसरी आउँछ त? हाम्रा संरचना हेर्नुहोस् त, काठमाडौँको यो रिङ रोडमै तपाईँ गाडी चढेर हिँड्नु त, तपाईँको किडनी चाहिँ ट्रान्सप्लान्ट गरेको छ भने त्यहीँ बसमै झर्नु खोज्छ, ट्याक्सीमै झर्नु खोज्छ। यो दुर्गा प्रसाईको भाषा हो, फेरि मेरो होइन है, दुर्गा प्रसाईको सापटिलेको भाषा। किडनी झर्ने गरी हल्लाउनु खोज्छ त, के गर्नुहुन्छ? संरचना यस्तो छ।
हाम्रा तयारी यस्तो छ, हाम्रा सोच यस्तो छ, हाम्रो प्रवृत्ति यस्तो छ। के गर्नुहुन्छ तपाईँ?
एकपल्ट देश बनाउने अभियानमा लागौँ, विकास गरौँ, भ्रष्टाचारीहरूलाई कारबाही गरौँ, देशमा सुधार गरौँ।
सम्पूर्ण नेपाली जनता यो मुद्दामा एकजुट हुनुपर्छ। असम्भव भन्ने केही छैन। समृद्धि र विकास गर्ने हो भने त्यसको सबभन्दा ठुलो शत्रु भनेको चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार र अशिक्षा देशको निम्ति असह्य हुन्छ, जनताको निम्ति असह्य हुन्छ, तपाईँ हाम्रो निम्ति असह्य हुन्छ। यसलाई त पराजित गर्नै पर्छ।
Thank you so much सुदनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.